नमस्कार। कुम्भ राशिका जातकहरूका लागि 2082 सालको चैत्र महिना केही महत्त्वपूर्ण परिवर्तन र आत्ममन्थनको समय रहने देखिन्छ। शनिको साढे सातीको अन्तिम चरण र अन्य ग्रहहरूको गोचरले गर्दा यो महिना विशेष गरी कर्म र फल प्राप्तिको सन्तुलन मिलाउनु पर्ने समय हो। आध्यात्मिक र मानसिक पक्ष। यस महिना कुम्भ राशिका व्यक्तिहरूमा गहिरो वैराग्य वा दार्शनिक सोच पलाउन सक्छ। आन्तरिक खोज, बाहिरी कोलाहलभन्दा एकान्तमा बसेर साधना वा अध्ययन गर्न मन लाग्नेछ। अध्यात्ममा रुचि बढ्नाले मानसिक शान्ति प्राप्त हुनेछ। अल्मलिएका कामहरूमा स्पष्टता आउनेछ। कुनै पुरानो धार्मिक वा शास्त्रीय जिज्ञासाको समाधान मिल्ने योग देखिन्छ। आर्थिक दृष्टिकोणले चैत्र महिना अलि चुनौतीपूर्ण तर व्यवस्थापन गर्न सकिने खालको रहनेछ। राहु र शनिको प्रभावका कारणले आकस्मिक खर्चको योग बलियो छ। विशेष गरी परिवारका सदस्यको स्वास्थ्य र लामो दूरीको यात्रामा धन खर्च हुन सक्छ। पुराना रोकिएका भुक्तानीहरू प्राप्त हुने सम्भावना छ। यद्यपि नयाँ लगानी वा कसैलाई ऋण दिँदा निकै सोच विचार गर्नुहोला। यस अवधिमा तपाईको धैर्यता र कार्यक्षमताको समाजमा मूल्याङ्कन हुनेछ। तपाईको गम्भीरता र कार्यप्रतिको निष्ठाले गर्दा मान सम्मानमा वृद्धि हुनेछ। विशेष गरी सामाजिक कार्य वा संस्थागत जिम्मेवारीमा तपाईको भूमिका महत्त्वपूर्ण रहने देखिन्छ। कहिलेकाहीँ तपाईको कुरा अरूले नबुझिदिँदा मनमा खिन्नता हुन सक्छ, तर सत्यको मार्ग नछोड्नुहोला। सावधानी र उपायहरू। स्वास्थ्य र सन्तुलन। हाड जोर्नी वा नसा सम्बन्धी समस्याले सताउन सक्छ, त्यसैले व्यायाम र योगमा ध्यान दिनुहोला। अनावश्यक दौडधुपबाट बच्नु नै बुद्धिमानी हुनेछ। उपाय। 2082 साल चैत्र महिनाको शुभताका लागि शनिबार शनिदेवको उपासना गर्ने, पिपलको बोटमा जल चढाउने र गरिब दुखीलाई कालो वस्तु वा अन्नदान गर्नाले प्रतिकूल प्रभाव कम हुनेछ।